प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच रोचक जुहारी चलेको छ। सर्वोच्च अदालतको फैसलाका सम्बन्धमा दलहरूबीच फरक फरक टिप्पणी हुँदा संसदमा सवाल जवाफ चल्यो। प्रधानमन्त्री र पूर्व सभामुख बीच पनि राम्रैसँग जुहारी भयो। संविधानको धारा 76 को उपधारा 5 को बारेमा अदालतले गरेको व्याख्याका विषयमा दलहरूबीच एकमत हुन नसकेको हो। एक रिपोर्ट।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिन रोस्टममा पुगेका नेकपा एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङले जनादेश प्राप्त नभएकाले सरकारमा जान्न भन्ने शेरबहादुर देउवालाई अहिले बधाई दिनुपर्ने अवस्था आएको बताए। आफूलाई कानूनको विद्यार्थी भन्दै सम्बोधन गरेका नेम्वाङले सर्वोच्च अदालतले जनादेशबाट प्रधानमन्त्री बनाएको र दललाई व्हिप लगाउन नपाउने आदेश दिएको प्रति असन्तुष्टि जनाए। नेम्वाङले सर्वोच्चको असार 28 गतेको फैसलाले धेरै प्रश्न उठाएको बताएका छन्। त्यसले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई खलबल्याएको पनि उनको दावी थियो।
हामीले देशमा कस्तो कल्चर स्थापित गर्ने, कस्तो संस्कृतिको विकास गर्ने भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ। मैले विशेष प्रधानमन्त्रीलाई यो किन सुनाइरहेको छु त भन्दा आखिरमा प्रधानमन्त्री यो संसदको नेता हो, त्यसैले हामी तपाईँको यसतर्फ ध्यानाकर्षण गरिरहेका छौँ।
संसदमा खासै नबोल्ने नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले भने कानूनका विद्यार्थी नेम्वाङलाई संविधानको धारा 76 को उपधारा 5 को मर्म पढाउने प्रयास गरे। नेम्वाङप्रति सिंहले कटाक्ष गर्दै संविधानको गलत व्याख्या गर्न खोजेको आरोप लगाए।
विद्वान भनौँ, अब आफूलाई चाहिँ कानुनविद भन्छ, कानुनको विद्यार्थी भन्छ, तर चाहिँ कानुन बनाउँदाखेरि या चाहिँ संविधान सभाको मैले चाहिँ यसो अनुहार हेर्छु, यसपटकको यो हाउसमा चाहिँ प्रायः जसो चाहिँ संविधान सभाकै सदस्यहरूको चाहिँ म चाहिँ उपस्थिति चाहिँ देख्छु। संविधान ड्राफ्ट गर्दाखेरि धारा 76(5) को चाहिँ दफा चाहिँ राख्ने, अब अहिले आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि संस्कार, कल्चर, भ्याल्युजको बारे कुरा गरेर चाहिँ मिल्छ।
नेम्वाङले प्रधानमन्त्री देउवालाई तत्काल मन्त्रीमण्डललाई पूर्णता दिन आग्रह गर्दै यसअघिका प्रधानमन्त्री केपी ओलीले गरेका राम्रा कामलाई निरन्तरता दिन आग्रह गरे। ओलीको प्रधानमन्त्री कालमा धेरै राम्रा काम भएको नेम्वाङको दावी छ।
योभन्दा अगाडिका सरकारहरूले गरेका कामहरूलाई निरन्तरता दियोस्, त्यसलाई अब सरकार परिवर्तन भयो भनेर हतार हतार त्यसलाई परिवर्तन गर्नेपट्टि नलागोस्। त्यो हाम्रो दलको तर्फबाट आग्रह हो। योभन्दा अगाडि धेरै राम्रा कुराहरू भएका छन्।
नेम्वाङको सम्बोधनपछि बोलेका सिंहले ओली सरकारले राम्रा काम गरेको छ भन्ने दावीको पनि कटाक्ष गर्न भ्याए।
उहाँले पानी जहाज पनि चलाइसक्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि चुच्चे रेल यो चाहिँ दुवै छिमेकीलाई चाहिँ जोड्ने काम पनि उहाँले चाहिँ सम्पन्न गर्नुभएकै छ र चाहिँ के हो भन्दाखेरि हाइवेमा चाहिँ रनवे पनि बनाएकै छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिक काम चाहिँ अलि सजिलै होला जस्तो मलाई चाहिँ लागेको छ।
तेस्रो नम्बरमा सम्बोधन गर्न आएका नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले पनि प्रतिपक्ष दलका सांसद नेम्वाङको सम्बोधनप्रति असन्तुष्टि व्यक्त गरे। संविधानको धारा 76 को उपधारा 5 कै वरिपरिमा भएको सवाल जवाफमा गजुरेलले संविधान जारी हुँदाका बेला सभामुख रहेका नेम्वाङले नै संविधानको रक्षा गर्न नचाहेको आरोप लगाए। गजुरेलले नेम्वाङको मात्र होइन, संविधान नमान्ने काम राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री केपी ओलीबाटै भएको भन्दै असन्तुष्टि जनाए।
अनुशासन कसले मान्ने? सबभन्दा माथिकोले मान्नु पर्यो अनुशासन। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ।
जनता समाजवादी पार्टीका सांसद अनिल कुमार झाले नागरिकता सम्बन्धी अध्यादेश जतिसक्दो चाँडो संसदबाट पारित गराउनु पर्नेमा जोड दिए। आफ्नो दलले उठाएका अन्य मागहरू पनि तत्काल पूरा गर्न झाले सरकारको ध्यानाकर्षण गराए। जसपाकै अर्का सांसद महेन्द्र राय यादवले विगतमा ओली सरकारले मधेसी दललाई विभाजन गर्न अध्यादेश ल्याएको स्मरण गर्दै त्यसको विरोध गरे।
साथै बहुमत सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिलाई आग्रह गर्दा अस्वीकार गरेर संविधान विपरीतको काम गरेको आरोप लगाए। राष्ट्रपतिकै गलत भूमिकाका कारण सर्वोच्चको ढोकामा जानु परेको यादवले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले सत्ता राजनीतिको फोहोरी खेलले संसद प्रभावित भएको बताएका छन्। संविधान निर्माण गर्दा शब्द शब्दमा छलफल गरे पनि अहिले विवाद भएकाले अब वर्तमान प्रणाली नै फेर्नुपर्ने उनले बताएका छन्। लिङ्गदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जानुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले देउबा सरकारको काँधमा महत्वपूर्ण जिम्मेवारी आएको भन्दै अवसरलाई प्रयोग गरेर चुनौतीलाई परास्त गर्न सुझाव दिइन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले स्थानीय तह प्रदेशको अधिकार खोस्न नहुने बताए। सरकारमा गएपछि गैरजिम्मेवार बन्ने प्रवृत्तिको अन्त्य गर्न सुवालले सुझाव दिए। नेताको विदेशमा गरेको खर्च बेहोर्ने नभई स्वदेशमै राम्रो अस्पताल बनाउनेतर्फ लाग्न उनले ध्यानाकर्षण गराएका छन्। अन्त्यमा धन्यवाद ज्ञापन गर्न रोस्टममा पुगेका प्रधानमन्त्री देउवाले सुरुमै सुवास नेम्वाङलाई कटाक्ष गरे। देउवाले बोल्ने बेलामा बैठकमा बाहिरिएका नेम्वाङलाई देउवाले संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था किन राखेको भनेर प्रश्न गरे। संविधान जारी गर्दाका बेलामा संविधान सभाका अध्यक्ष नेम्वाङले त्यसबेला संसद भङ्ग गर्न मिल्ने व्यवस्था नराखिएको भनेर आफैले बोलेको देउवाले स्मरण गराए।
76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले झलझल्ती सम्झिरहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे अनुसार आफू बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि जाँदा अस्वीकार गरेर गलत गरेको देउवाले आरोप लगाएका छन्। सांसदहरूलाई शनाखत गराएर प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन संसदमा पठाउनु पर्नेमा त्यसो नगरेर संविधान विपरीतको काम गरेकाले अदालत जानु परेको देउवाले बताएका छन्।
प्रधानमन्त्री नियुक्त गरेर संसदमा विश्वास बल्थ्यो भन्न सक्नुहुन्थ्यो, अथवा आफैले स्नातक कहीँ कहीँ चल्छ भारतमा पनि राष्ट्रपतिले को कतापट्टि हो भनेर चाहिँ शनाखत गराएको थियो, बोलाएर गर्न सक्नुहुन्थ्यो।
नेम्वाङले नेपाली कांग्रेस र माओवादीले आफ्ना सांसदलाई व्हिप लगाएर देउवालाई विश्वासको मत हाल्न लगाएको तर एमाले भने व्हिप लगाउन नपाएको बताएका थिए। त्यसको जवाफमा देउवाले आफूहरूले व्हिप लगाएको नभई विश्वासको मत लिन आग्रह मात्रै गरेको बताए। प्रधानमन्त्री देउवाले सरकारको पहिलो प्राथमिकता सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउनु रहेको बताएका छन्।